विषयलाई मध्यनजर गरी तपाईँले यस शालिक तथा बोनकोशा छिक्याङ गुम्बा निर्माणका लागि एकछिन अनुरोध गरेँ है त। यो सबैले सुन्नुपर्ने संवेदनशील विषय हो है, ध्यान दिनुहोला।
तामाङज्यूलाई पनि अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद सापकोटाज्यू, उहाँ अलि पछि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ बोन्बो घेबुङका केन्द्रीय महासचिव श्री पदम जिम्बाज्यूलाई पनि अगाडि आएर
तामाङज्यूलाई पनि अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद सापकोटाज्यू, उहाँ अलि पछि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ बोन्बो घेबुङका केन्द्रीय महासचिव श्री पदम जिम्बाज्यूलाई पनि अगाडि आएर
Oi, tenggelau.
ओके, गाह्रो छ।
Oi,
तपाईँको भिडियो प्ले भइरहेको छैन त।
ढ्याङ्ग्रो पनि छ होला, हेर्नु त।
धन्यवाद हाम्रो बोन्बो मिमीहरूलाई सेरग्यामको लागि। त्यसै गरी सम्पूर्ण वडाका बोन्बो समूहहरू, ताम्बा डम्फु समूह र मादल झारी समूह लगायतका सम्पूर्णलाई आफ्नो यथावत स्थानमा रहेर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो झाँक्री दाजुहरू र ताम्बा, गान्बा र डम्फुरे सम्पूर्णलाई यहाँ अगाडि बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो औपचारिक कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। कोमा तालीद्वारा स्वागत, ताली।
उपस्थित रहनुभएका सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हामी यहाँ जुट्दै गर्दाखेरि हामीले यो थोरै पृष्ठभूमि सहितका एउटा प्रतिवेदन तयार गरेका छौँ। यी प्रतिवेदनमाथि हामीले सबै कुरा समावेश गर्न कोसिस गर्दा गर्दै पनि हामी असमर्थ रहेका छौँ। किनभने जस्तै चौतारा साँझगढी नगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेका यस लानहरुमा अवस्थित र चिरपरिचित रहेका यस चौतारा साँझोगढी नगरपालिकाले प्राकृतिक तथा सांस्कृतिक रूपमा विशेष महत्त्व बोकेका छन् भने राजधानी काठमाडौँबाट करिब 80 किलोमिटर उत्तर पूर्वमा रहेको जुगल हिमालको काखमुनि अवस्थित पर्यटकीय र मनमोहक दृष्टिकोणले भरिपूर्ण यस नगरपालिका अन्तर्गतका वडा नम्बर 8 स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा आफ्नो छुट्टै पहिचान राख्न सफल भएका छन्। सापकोटा नगर प्रमुखज्यूको विशेष सहयोगमा र अन्य समाजसेवी व्यक्तित्वज्यूहरूको चन्दादाता भनौँ या तपाईँको सहयोगदाताहरूको सहयोगमा हामीले यस निर्माण कार्य सम्पन्न गर्न सकेका थियौँ।
होइन, अघि रानी पोखरीको चर्चा चल्यो, यहीँ उतापट्टि अत्यन्तै ठुलो गुम्बा छ। साँचोकमा मानडाँडामा धेरै ठुलो गुम्बा छ, त्यहाँ बुद्ध पार्क छ लगायत भन्नुहोस् यो नगरभरि दर्जनौँ यस्ता सांस्कृतिक धरोहरहरू छन्। त्यो नगरपालिकाको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। म खुसी छु। म किन खुसी छु भने अहिले तपाईँहरू खुसी हुनुभएको छ, त्यसो भएर म खुसी छु। मेरो खुसी नै तपाईँहरूको खुसी हो र तपाईँहरू खुसी हुनु नै म खुसी हुनु हो। हामीले अरू केही चिज प्राप्त गर्नु छैन कि तपाईँहरूलाई कसरी खुसी पार्न सकिन्छ, यो हाम्रो ध्येय हो, उद्देश्य हो, लक्ष्य हो। त्यसैले अहिले तपाईँहरू खुसी हुनुभएको हुनाले हामीले जुन राम्रो काम गरेछौँ भन्ने मलाई लागिरहेको छ। अर्को कुरा म भन्न चाहन्छु कि यहाँ यो झाँक्री 60-100 वर्ष अगाडिको कुरा गर्नुभयो यहाँ साथीहरूले। यो झाँक्रीको महत्त्व त हामीलाई थाहा छैन त्यति धेरै, तर यो शालिग निर्माण गर्दै गर्दा चाहिँ यो डाँडोमा यो सुन्दर देखिएको छ, अत्यन्तै सुन्दर देखिएको छ। र किन सुन्दर लाग्छ मलाई, म तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु कि हाम्रो नेपालमा धेरै जात जातिहरू छन्, धर्म संस्कृतिहरू छन् र नेपालीहरू एकअर्काको धर्म संस्कृतिको सम्मान गर्न र आपसमा मिलेर बस्न रुचाउँछन्। यो हाम्रो संस्कृति हो र यी सबै चिजहरू हाम्रो राष्ट्रको सम्पत्ति हो। म के अनुरोध गर्न चाहन्छु भने यो धर्म तपाईँहरूको मात्रै होइन, धर्म मात्रै तपाईँहरूको होला, तर यो सम्पत्ति मैले जो भने, जो संस्कृति छ, सांस्कृतिक विविधता छ,
साथ जो आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई फेरि पनि म हार्दिक नमस्कार व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। आज 81 सालसम्म आइपुग्दाखेरि यो इर्खुले मलाई लाग्दछ तुलनात्मक रूपमा धेरै फड्को मारेको छ। धर्म संस्कृतिका कुरा, मठ मन्दिरका कुरा, हाम्रा यी भएका कुराहरू जगेर्नाका साथसाथै सिँचाइ, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका काममा गुणात्मक रूपमा काम भइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साँच्चै भन्नु भने यो समाजमा रहेका एउटा भन्दा भन्दै उपयुक्त ठाउँको खोजीमा हामी लागेका थियौँ र म सर्वप्रथम यो ठाउँ दिनेको निमित्त हाम्रो यहाँका स्थानीय समाजसेवी जो फुलमान तामाङज्यू, जसले आफ्नो एउटा अमूल्य जग्गा यो बोम्बो शालिग बनाउनको निर्माण गर्नको निमित्त प्रदान गर्नुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले यो बनाउनको निमित्त, यो शालिग निर्माणको निमित्त आफ्नो आस्था, धरोहर र धर्मको निमित्त यो प्रदान गर्नुभएको छ। म उहाँलाई उच्च सम्मानका साथ फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जो यो समाजका अग्रिम एउटा उच्च सम्मानका साथ उहाँलाई हामी सबैले यो मान्नुपर्ने म यहाँहरूको माझ आग्रह गर्न चाहन्छु। र यो हामीले वास्तवमा भन्यो भने यो इर्खु ज्ञान, चेतना, क्षमता र आर्थिक अवस्थाबाट सबैतिरबाट पिछडिएको यो इर्खु हामी हरेक विकास निर्माणदेखि लिएर हरेक कुराहरूबाट पछि परेको यो इर्खुलाई वास्तवमा भन्यो भने यो 74 सालको स्थानीय निर्वाचन, जो स्थानीय सरकारको एउटा सरकार सञ्चालन पश्चात मलाई लाग्दछ विकासका सुरुवात त्यही बेलादेखि भएको भन्ने कुराहरू यहाँहरूमाझ म राख्न चाहन्छु। र यो कुराहरू यहाँहरूलाई पनि थाहा छ, जस्तै रानीपोखरीको अवस्था, 74 सालभन्दा अगाडिको अवस्था र यो हाम्रो यहाँको शालिगको कुरा, छोर्तेनका कुरा, यी कुराहरूको सम्पूर्ण निर्माण 74 सालपछि हामीले गर्दै आएका थियौँ। तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट निर्वाचित नगर प्रमुख अमन सिंह तामाङ र हाम्रो एउटा सहकार्यमा यहाँ धेरै कुराहरू, यी धर्म, संस्कृति, आस्था, विश्वासका धरोहर, यी चिजहरू बनाउने कुरामा हामी लागि परेर तपाईँहरूको साथ साथमा हामीले यी कामहरू गर्दै आएका थियौँ। यद्यपि यो शालिग पनि त्यतिखेर अधुरै थियो।
अग्रज महोदयहरूले धेरै कुराहरू यसको बारेमा, सिङ्गो 8 नम्बरको बारेमा र यहाँको पर्यटकीय क्षेत्रको बारेमा, यसका जमिन भूगोल लगायत यसका चाहिँ हरेक वातावरणको बारेमा राखिसक्नु भएको छ। त्यस कारणले गर्दा सकेसम्म ती कुराहरू नदोहोऱ्याउन्। म
थिएन हिजो। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यसको सङ्घर्षको बलमा सबै राजनीतिक शक्तिहरू पनि एकै ठाउँमा आएर सङ्घीयता सहितको गणतन्त्र र त्यस अनुरूपको संविधान, संविधान अनुरूपको स्थानीय सरकार पनि निर्माण सम्भव भयो। त्यसो भएपछि यी सबै चिजहरू सम्भव भयो। यो कुरालाई यसरी नबुझ्दा अधुरो बुझिन्छ भन्ने मेरो बुझाइ छ। यो कुरा तपाईँहरूलाई जान।
सम्पूर्णमा फेरि पनि पुन्ना लस्सो फ्याफुल्ला। हामीले विगत लामो समयदेखि यस लानर्बुनको पूर्ण रूपका प्रतिमा शालिग तथा वनगुफा ठिक्याङ गुम्बा निर्माण गर्दै गर्दाखेरि हामीले उहाँसँग समन्वय गर्दै गर्दाखेरि र विभिन्न प्रकृतिका चुनौतीहरू मोल्दै गर्दाखेरि र हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू नगर प्रमुख, पूर्व नगर प्रमुख र हालका तत्कालीन नगर प्रमुख र अन्य समाजसेवी व्यक्तित्वज्यूहरूसँग समन्वय गरेर सहकार्य गरेर काम गर्दै गर्दाखेरि हामीले हरेक प्रकृतिका आरोह र अवरोहहरू खेपेका छौँ। त्यसो हुँदाखेरि अघि नै मैले प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि धेरै विषयहरू छुटेका छन्। सयौँ शब्दमा हामीले एक शब्द मात्रै राखेको सर्व मात्रै हुनु ती। त्यसो हुँदाखेरि प्रतिवेदन भनेको यहाँलाई सर्वविदितै छ। प्रतिवेदनमा कुन प्रकृतिका कुन कुन विषयहरू समेट्नुपर्छ, समेटिन्छ, यहाँहरूमा सर्वविदितै छ। त्यसो हुँदाखेरि थाहा भएका, सर्वविदित रहेका हाम्रा आम व्यक्तित्वज्यूहरूले थाहा नभएका, थाहा पाउन चाहेका र अनुसन्धानको खोजीमा रहेका र बुझ्न चाहेका साथीहरूलाई बुझाउने कोसिस गर्नुहोला। मैले अनुरोध व्यक्त गरेँ, किनकि हामीले यो हेर्दाखेरि सानो ठाउँमा सानो।